पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
आज कहे नाम कल जप लूंगा, कल आए फिर कल जप लूंगा, बीता कल फिर लौट न आई, क्यों प्राणी प्रभु नाम न गाता है। हामी भन्छौँ भोलि जप्छौँ, पर्सि जप्छौँ, हामी त आफ्नो कर्म सकौँ, पूजापाठ त पछि गरौँ। तर यहाँ भनेको छ आज भन्छ, भोलि भन्छ, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली। हामी एक दिन त संसार छोड्नु नै छ। अन्त्यमा हाम्रो त्यस्तो मति आउँदैन। जब हाम्रो शरीरलाई पीडा भइरहेको हुन्छ त्यस बेलामा प्रभुको नाम जप्न सक्दैन। शरीर अचेत अवस्था हुन्छ, शरीर पीडादायक हुन्छ, केही पनि दान पुण्य गर्न सक्दैन। न शरीरले पूजापाठ गर्न सक्दछन्, न परमात्माको मन्दिरमा धाउन सक्दछन्। त्यसैले यो शरीर छँदा नै यो कानले प्रभुको नाम श्रवण गर्नुपर्ने रहेछ, नजरले प्रभुको दर्शन गर्नुपर्ने रहेछ, करकमलले परमात्माको पूजा गर्नुपर्ने रहेछ, पाउले परमात्माको दर्शनलाई धाउनु पर्ने रहेछ र मनले परमात्मालाई चिताउनु पर्ने रहेछ। त्यसले हस्तौ दानौ न विवर्जित, पादौ न तीर्थौ गत। हातले दान गरेको छैन, पाउले मन्दिर धाएको छैन, अनि कर्णले परमात्माको वाणी श्रवण गरेको छैन। हस्तौ दानौ विवर्जित श्रुति पुतौ, नेत्रेन साधु विलोकेन पादौ न तीर्थौ गतौ। रे रे जम्बुक मुञ्च मुञ्च भन्छ, किनकि जसले परमात्माको नाम सङ्कीर्तन आराधना साधना भक्ति गरेको छैन भने गिद्धलाई पनि मनुष्य नछौ भन्छन्। गिद्धलाई पनि, हे गिद्ध त्यो मनुष्यलाई नछौ है, तिमीले पाप भोग्नु पर्ला नि त्यो मनुष्यलाई छुँदा। त्यसैले त्यसको कान पनि नछौ, हात पनि नछौ, पाउ पनि नछौ, त्यसको ओठ पनि नछौ, प्रभुको गुणानुवाद गाएकै छैन त्यसले। त्यो शरीर पुरै अपवित्र छ, त्यसलाई स्पर्श नगर भन्दछ। रे रे जम्बुक मुञ्च मुञ्च, छोड छोड, त्यसलाई छोड दे भन्दछ। त्यसैले हामीले परमात्माको साधना गर्यो भने जसरी एउटा पुतनालाई श्री कृष्णले स्पर्श गरेको हुनाले उसलाई जलाउँदाखेरि सुगन्धै सुगन्ध आएको थियो ब्रजमा। अनि सबै आश्चर्यजनकमा परे, यस्तो पुतना यति पापिष्ट आत्मा पनि जलाउँदा किन उनी सुगन्धित आयो भनेर परीक्षित महाराजले शुकदेव स्वामीलाई सोध्नुहुँदा, किनकि जानी नजानी भए पनि उसले परमात्मालाई दुध पिलायो, अलिकति भए पनि त दुध पिलाउनु भयो नि त। पहिला दुधै त पिलाएपछि मात्रै विष राखिदिएको हो, पहिला त दुधै पिलाएको थियो। आमा बनेर दुध पिलायो त आमाको संज्ञा पायो त आमालाई सुगन्ध दिने भइहाल्यो नि कृष्णले। फेरि कृष्णले जसलाई छुनुहुन्छ त्यो शरीर पनि सुगन्धितै हुन्छ। त्यसैले हामी मृत्यु भएपछि प्रेत आत्मा हुँदैन, भूत आत्मा पनि हुँदैन। प्रेत जन्मनी जन्मनी भनिन्छ नि, प्रेत जन्म हुन्छ कतिपय आत्माहरू। धुन्धकारी प्रेत जन्म भएको थियो नि, हामी प्रेत हुनु पर्दैन। त्यसैले प्रेत जन्मनी जन्मनी आज प्रेत आत्माबाट मुक्त गराउनु भयो। श्री कृष्णले जसलाई छुनुहुन्छ त्यो आत्मा सबै तरन तारन हुँदछ। अनि ती पुतनाले भन्छन् कि कृष्ण मलाई छोडिदेऊ न छोडिदेऊ, सामुञ्च मुञ्च लभेति, मलाई छोड कृष्ण। कृष्ण भन्नुहुन्छ, हे मैया गोलोक धाममा पुऱ्याएर छोड्छु, पख्नु है, तपाईँलाई अहिले छोड्दिनँ।
तपाईलाई मैले आमा बनाइसकेँ, तपाईको मनमा दुष्कर्म भए पनि, तपाईले मलाई हेला गरे तापनि, श्रद्धया हेलया वा भृगुवर नरमात्र तारयत कृष्ण नाम, मलाई तपाईले हेला गर्नुभयो, तपाईले मलाई दुष्भाव राखेर आउनुभयो, तर पनि म तपाईलाई छोड्दिनँ, गोलोक धाम पुर्याउँछु अनि छोड्छु। सा मुञ्च मुञ्च लभेते, मलाई छोड छोड, अहं बक्यम स्तनकालकूटम जिज्ञासया पायदप्य साधे। कृष्ण भन्नुहुन्छ, तपाईभित्र मलाई मातृत्व भाव जगाएर स्तनपान गराउनुभयो, भलै तपाईँ पापी आत्मा भए तापनि तपाईलाई म मोक्ष दिन्छु, त्यसैले तपाईको सर्वै पाप नाश गरिदिन्छु। अहं त्वा सर्वे पापेभ्यो मोक्षयिष्यामि मा शुच, म सबै तिम्रो पाप हटाइदिन्छु, मलाई देऊ तिम्रो पाप। जन्मान्तर सहस्रेषु तपो ज्ञान समाधिना नरानाम छिन्न पापानाम कृष्ण भक्ति प्रजायते। मैले सब मनुष्यको पाप निकालिदिन्छु। हेर्नुहोस् त, आज श्री कृष्ण भन्नुहुन्छ पाप चाहिँ मलाई दिनु। कति भगवानलाई पूजा चाहिन्छ, कति भगवानलाई पूजा चाहिन्छ, तर परमात्मा भन्नुहुन्छ मलाई तिम्रो पाप देऊ, मलाई पूजा दिनु पर्दैन, धन सम्पत्ति दिनु पर्दैन, दान द्रव्य दिनु पर्दैन, तिम्रो पाप चाहिँ मलाई देऊ। अहं त्वा सर्वे पापेभ्यो, तिम्रो भित्रको अहमपनाको पाप मलाई जिम्मा देऊ, मैले तिमीलाई मोक्ष दिन्छु। मोक्षयिष्यामि मा शुचः, म तिमीलाई पवित्र बनाएर म मोक्ष दान गराउँदछु। त्यसैले परमादरणीय धर्मप्रेमी भक्तजन, हाम्रो यहाँ धेरै भक्तहरू पाल्नु भएको छ। कहाँदेखि पाल्नु भएको थियो होला? माता तीर्थबाट। हजुर, धेरै धेरै प्रणाम। माता तीर्थबाट हामीलाई धेरै सहयोग पठाउनु भएको छ पहिला पनि। आज यहाँ सवारी हुनुभयो, एकछिनपछि आउनुहोला। हस् हजुर, प्रसाद लिएर मात्रै जानुहोला। र सुन्दर साथ भक्त समुदाय, म धेरै धेरै आभारी छु। हाम्रा धेरै भक्तहरूले हामीलाई माया स्नेह दिइराख्नु भएको छ। र हाम्रो बाइजु राजकेन दिदी, इकाइको अध्यक्ष दुर्गा दिदी, कान्छी दिदी, नकुल दाई, राम दाईहरू पाल्नु भएको छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। विभिन्न स्थानबाट हाम्रा भक्तजनहरू आउनु भएको छ, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र सुन्दर साथ भक्त समुदाय, हेरिस्य त आज हाम्रो आत्मालाई का तरन तारणको लागि श्रीकृष्ण परमात्मा भन्नुहुन्छ, मलाई अरू केही चिज चाहिँदैन, तिम्रो पाप जिम्मा देऊ। हे प्रभु, मेरो पाप लिस्यो हजुरले। अहं त्वा सर्वे पापेभ्यो मोक्षयिष्यामि मा शुचः, म हजुरलाई मोक्ष दिन्छु, मलाई पाप जिम्मा देऊ भनेर परमात्मा भन्नुहुन्छ। त्यसैले सुन्दर साजी, हामी पापबाट मुक्त हुनु छ र पापी से भी पापियों को भी परमात्माले उतार्नुहुन्छ र तार्नुहुनेछ। त्यसैले संसार सब कोही न चल्या पर्या छुट्या नहीं विकार। हामी यो संसारको विकारबाट मुक्त हुनको लागि परमात्माले हामीलाई पापबाट मुक्त दिलाउनको लागि श्रीकृष्ण भन्नुहुन्छ, मलाई आत्मा देऊ, मलाई तिम्रो शरीर पनि चाहिँदैन, गुण अङ्ग इन्द्रिय पनि चाहिँदैन, दान द्रव्य पनि चाहिँदैन, मलाई केवल आत्मा देऊ। आत्मा के भन्नुहुन्छ? म तिम्रो विकार निकालिदिन्छु आत्माबाट, तिम्रो भित्रको अहंकार निकालिदिन्छु, क्रोध निकालिदिन्छु, मोह निकालिदिन्छु, ईर्ष्या निकालिदिन्छु, द्वेष निकालिदिन्छु। केवल म तिमीलाई प्रेम दिन्छु, आनन्द दिन्छु, शाश्वत धाम दिन्छु। सुदामाको अलिकति कनिका खाएर त श्रीकृष्णले सुदामापुरी दिनुभयो, दास दासी दिनुभयो, धन सम्पत्ति द्रव्य प्रशस्त दिनुभयो। यति एक मुठी कनिका खानुभएको त थियो। त्यसै गरी परमात्माले हामीलाई सर्वस्व दिनुहुन्छ, तर हामी विश्वास गर्नुपर्दछ। रात दिन उहाँको नाम जप तप ध्यान गर्नुपर्दछ, आराधना साधना गर्नुपर्दछ।
त्यसैले सुन्दर साथ भक्त समुदाय, आत्मैव ह्यात्मा बन्धुरात्मा रिपुरात्मना, आत्माले नै परमात्मालाई जप तप ध्यान गर्नु पर्दछ र साधना गर्नु पर्दछ। झुठा ये छल कथिन काहु न किसी की गम। आज जनक राजालाई अष्टावक्रले भन्नुभयो, हजुरले देखेको सपना पनि सत्य होइन, हजुरले भोगेको राजगद्दी पनि सत्य होइन। जति पनि मेरो भन्नुहोस्, everyone say mine but nothing becomes mine. मेरी मेरी करते दुनी जात है, बोझ ब्रह्माण्ड सिर लेबे, पाउ पल का नहीं भरोसा, तो भी सिर सर्जनको न देवे। हे राजा जनक, अरबौं सम्पत्ति भए पनि त छोडेकै छन् नि संसारमा। खरबौं सम्पत्ति भए पनि त सम्पत्तिले कसैलाई जलाएको छैन। पशुपतिमा जाउँ, यो आज अरबपति रहेछ, यिनलाई सम्पत्तिले जलाउँ भन्दा जलाइँदैन, उसलाई पनि त्यही काठले जलाइन्छ। बरु धर्मात्मालाई चाहिँ अलिकति चन्दनको काठले जलाइन्छ। जसरी यहाँ हाम्रो अगाडि फोटो हुनुहुन्छ एकजना बुवा, पशुपति विकास कोषको सल्लाहकार हुनुहुन्छ। उहाँको धाम गमन भयो, उहाँलाई पशुपतिमा चन्दनै चन्दनले जलायो, किनकि उहाँले धेरै पशुपति विकास कोषलाई धेरै दान द्रव्य दिनुहुन्थ्यो। जति माग्न गयो त्यति दिएको दिए गर्नुहुनुहुन्छ। उहाँको सुपुत्री मन्जु श्रेष्ठ, मोहिनी श्रेष्ठ र उहाँका सम्पूर्ण छोरीहरू पनि दानवीरै हुनुहुन्छ, धेरै प्रेमी हुनुहुन्छ। सुन्दर साथ भक्त समुदाय, त्यसैले उहाँलाई चन्दनको काठले जलाइयो। उहाँलाई अनि एकदमै सुगन्ध आउने, सुगन्धै सुगन्ध, उहाँलाई जलाउँदा सुगन्धै सुगन्ध थियो त्यहाँ, त्यसरी जलाइयो। त्यसैले सम्पत्तिवानलाई भन्दा पनि संस्कारवानलाई श्रद्धापूर्वक जलाइन्छ। राम्रो संस्कारवान, उहाँले सम्पत्ति धेरैलाई दान गर्नुभयो। जति माग्न आउँथ्यो आफूसँग गोजीभरि जति हुन्थ्यो सब दिएर पठाउनुहुन्थ्यो। अनि जहिले पनि खल्तीभरि धनराशि राख्नुहुन्थ्यो अरे, किन भन्दाखेरि आज कोही दान माग्न आउँछ कि भनेर। हेर्नुहोस् त, यस्ता महान वीर धर्मात्माहरू। र आज हामीलाई जतिसुकै अरबौँ सम्पत्ति भए पनि न सुन चाँदी हिरा मोतीमा राखेर जलाइन्छ, त्यही काठमा जलाइन्छ र त्यस आगोमै जलेर खरानी हुनुपर्दछ। त्यसैले जति सम्पत्ति भए पनि लान पाइँदैन, हामीले छोडेरै जानुपर्नेछ, संसारमा दिएरै जानुपर्नेछ। किन भक्ति मार्गमा नलगाउने र परमात्माको चरणमा अर्पण नगर्ने?
किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्ने माटो बिछाउने। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्ने माटो बिछाउने। किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्ने माटो बिछाउने।
प्रेम भावले ताली, जय हो।
बाँसको डोली चढेर सेतो वस्त्र ओढेर, बाँसको डोली लहर सेतो वस्त्र ओढेर, मेरो मेरो भन्दा भन्दै जानुपर्छ सबै छोडेर। मेरो मेरो भन्दा भन्दै जानुपर्छ सबै छोडेर। किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्ने माटो बिछाउने।
जय हो प्रेम भावले।
चारजनाले बोकेर लान्छ नदी किनारमा, चारजनाले बोकेर ल है लान्छ नदी किनारमा, आगो दिन्छन् हुरुरु, धुवा आउँछ भुरुरु, कहाँ गयो हाम्रो अभिमान। आगो दिन्छन् हुरुरु, धुवा आउँछ भुरुरु, कहाँ गयो हाम्रो अभिमान। किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्ने माटो बिछाउने। पापी भावना छोडेर स्वच्छ बाटो रोजेर, पापी भावलाई छोडेर स्वच्छ बाटो रोजेर, जाओस् बरु हाम्रो प्राण कृष्णको नाम सधैँ जपेर। जाओस् बरु हाम्रो प्राण कृष्णको नाम सधैँ जपेर। किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्ने माटो बिछाउने। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्ने माटो बिछाउने। ल है माटो ओढ्ने माटो बिछाउने, हामीलाई माटो ओढ्ने माटो बिछाउने।
सम्झी सम्झी रुनु छ र माटो नै बिछाउने हो। सुन्दर साथ भक्त समुदाय, तपाईँ हामी किन गर्छौँ अभिमान, किन गर्छौँ अहङ्कार? पक्कै पनि हामी अहङ्कार गर्दैनौँ र यहाँबाट हामी जानु नै छ, परमात्माको धाममा पुग्नु नै छ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथ, कहाँ वतन कहाँ खसन, काउन जिमी कौन हम, हामी कहाँबाट आयौँ, कहाँ हाम्रो घर हो, हाम्रो आत्माको मालिक को हो र हाम्रो जानुपर्ने गृह कहाँ हो। ये देखी बाजी छल्की छल्की से उल्टी रीत, इनसे सीधा दौड के कोही न निकसिया जीत। हामी कोही पनि संसारबाट निक्लेर यहाँ जित्न सक्दैनौँ। कौन ये बाजी, ये देखी बाजी छल्की छल्की से उल्टी रीत, इनसे सीधा दौड के कोही न निकसिया जीत। यहाँबाट कोही निक्लिन सक्दैन। मैं देखा विचार के जित सो अर्थ लगाए, इस मण्डल में असतमा चल्या न कोही जलाए। महाप्रभु प्राणनाथजी भन्नुहुन्छ, कोही न जगाए, यहाँबाट कोही आत्मा जाग्न सक्दैन। ये देखी बाजी छल्की, इनकी छल्की उल्टी रीत, यसको रीत नै उल्टो छ। इन उल्टी से उल्टाए के पियासो करे सन्मुख। यो संसार छलै छलले बनेको भएर महाप्रभुले ये माया छ्याति बलवन्ती उपनिछे मूल धनी थकी मुनि जनौने मनाव्याहार शिव ब्रह्मादिक नवलय पार सुख सनकादिक नवतली लक्ष्मी नारायण फरिबली विष्णु वैकुण्ठ लीदा माए सागर शिखर न मुख्या क्या ये ऊपर हवे सुकौँ बीजा नाम ते कहना लौँ एने बचने सर्वाल थयो ब्रह्माण्ड धनी सर्वे आव्यो तत्व सौने एने जिती लिँदा 14 लोक प्रदान किदा भन्नुभएको। मायाले 14 लोकलाई आफ्नो वशमा बनाएको छ। स्वयं देवी देवता पनि मायाको वशमा परेको छ। मनुष्य चराचुरुङ्गी पशु पन्छी कीट पतङ्ग मात्रै नभएर स्वर्गका देवी देवता र स्वयं त्रिदेवलाई पनि मायाले फसाइरहेको छ, मायामा फुलाइरहेको छ। त्यसैले ये देखी बाजी छल्की इनकी छल्की तो उल्टी रीत, यो छलको बाजीको दुनियाँको उल्टो रीत छ, नियम छ। इनसे सीधा दौड के कोही न निकस्या जीत, कोही पनि निक्लिन सकेको छैन यो दुनियाँबाट। त्यसैले तपाईँ हामी निक्लिनको लागि परमात्माले हामीलाई अहिले नै अङ्कुश लाउनुभयो, अहिले नै जाग्नुपर्छ भन्नुहुन्छ। पछाडि जाग्न सक्दैन, बुढेसकालमा जाग्न सक्दैन, आत्मालाई कल्याण गर्न सक्दैन। आत्मा तृप्त बनाउनको लागि, आत्मालाई मोक्ष दिलाउनको लागि, आत्मा कल्याण गर्नको लागि, आत्मालाई सार्थक बनाउनको लागि, यो दुनियाँबाट निक्लिनको लागि अहिले नै तयारी हुनुपर्दछ, किनकि संसारभन्दा धेरै टाढा छ परमधाम जाने बाटो। हामीले भुल्लिला, हामी स्वर्ग वैकुण्ठमै अल्झेला कि भनेर परमात्मालाई धेरै भयभीत छ। त्यसैले सुन्दर साथ भक्त समुदाय, हामी संसारमा नअल्झ्यौँ, मायाको ब्रह्माण्डमा नअल्झ्यौँ, मायामा जक्रेर नबस्नु, किनकि ये एहना आउद अमृत रूप रस छल बल वल अकल अगिन कुटिन कोमल चञ्चल चतुर चपल, मायाको धेरैवटा हतियारहरू छन्, मायाको धेरैवटा नाम छ, मायाले धेरै प्रलोभन देखाउँछ। त्यसैले त एक दिन सन्तले 13 जना शिष्यहरूलाई भन्नुभयो, हे बाबु हो, आज हामी एउटा पार गर्ने ठाउँ जानुपर्ने छ है, त्यहाँ धेरै राम्रो बजार पाइन्छ, एकदमै लोभ देखाउँछ, सबै चिज लैजाऊ सित्तैमा भन्छ, एउटा चिज किन्नुहोस् दुईटा सित्तैमा पाइन्छ भन्छ, एउटा चिज लिनुहोस् दुईटा सित्तैमा भन्छ, अनि तिमीलाई फसाउँछ है। त्यहाँ जे चिज छोयो त्यहीँ भूत प्रेत पिचास हुन्छ, त्यो चाहिँ गोविन्द भेडोको बजार हो, त्यहाँ नफस्नु है भनेर गुरुले शिष्यहरूलाई सम्झायो। हस् गुरुदेव भनेर गइयो, नाइ चाहिँ भनेनन् कि हस् हस् भन्दै गइयो। जाने क्रममा 13 जनामा 11 जना चाहिँ गुरुसँगै गुरुलाई मात्रै हेर्दै गयो, दायाँ बायाँ हेरेन। दुईजना चाहिँ फसिहालेछ। एउटालाई मेरो गुरुलाई कमल कति राम्रो रहेछ भनेर समाउन खोज्यो, एकजनाले चाहिँ आहा कस्तो राम्रो वस्त्र रहेछ भनेर लिन थाल्यो, त दुईजनै प्रेत आत्मा भयो। त्यसैले यो भुलाउने दुनियाँ, यो फसाउने दुनियाँ, यस्तो बजार पाइन्छ धरतीमा, लोभ्याइराख्ने, निक्लिनै नसकिने, कहिले ननिक्लियौँ जस्तो, कहिले रात पर्दैन त्यस्तो बजार पनि पाइन्छ नि। 24 घन्टा उज्यालो। जसरी भारतको सुरतमा एउटा बम्बई बजार भन्ने छ, त्यहाँ जानुभयो भने 200वटा पसल छ, कुनै पसल बन्द ढोका छैन, त्यहाँ एउटै ढोका पनि छैन। जहाँ गयो त्यहीँ गल्ली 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 गल्ली, जुन गल्ली गयो नि मार्केट, जुन गल्ली गयो पनि पसल, यहाँ आऊ यहाँ आऊ यहाँ आऊ भन्छ, तानेको तानै गर्छन्, उनले तान्छ उनले तान्छ। त्यहाँ जाने मान्छे त दिनभरि अल्मलिन्छ, रातभरि पनि उज्यालो हुने रहेछ त्यहाँ त, रातभरि बिजनेस, रातभरि दिनभरि बिजनेस, त्यहाँ पसल बन्द नहुने रहेछ। त्यसैले मान्छे भिडमभिड राख्दो रहेछ। अब रात भएको पनि थाहा नपाई साथीभाइ भुलेर चौपट परिन्छ। त्यसैले त्यस्तो बजार पाइन्छ धरतीमा। आज गोविन्द भेडाको बजारमा पुग्यो। एकजना सन्तले 13 जना शिष्यलाई लिएर जाँदा 11 जना त बाहिर निक्लिन सफल भयो, दुईजना शिष्य भएर पनि गुरुको आज्ञा पालन गर्न सकेन। उनीहरूले त्यो लोभ गर्न थाल्यो, त्यही भएर त्यहीँ फसिगयो। गुरुले बाहिर हेरेर आफ्नो शिष्य गर्न लाग्नुहुन्छ त दुईजना शिष्य भित्र फस्यो। अब मायाबाट निकाल्न त्यति गाह्रो सजिलो छैन। नफसिन्जेलसम्म बच्यो। फसिसकेपछि हजुर यसो विचार गर्ने, जुवा खेल्ने मान्छे, तास खेल्ने मान्छेलाई आज एक दिन नखेल्यो भने पनि घर त्याग्न तयार हुन्छ, श्रीमती त्याग्न तयार हुन्छ, तास खेल्न छोड्न तयार गर्न सक्दैन। बानी लाग्यो भने यस्तो हुन्छ स्वाद, यस्तो रङ लाग्छ, सबै छोड्न तयार हुन्छ तर खेल्न छोड्न तयार हुँदैन। त्यो पनि लत हो। मदिरा पिउने मान्छेलाई जतिसुकै दोकान बन्द होस् न, तपाईँको दोकान बन्द भए म घरैमा आउँछु, धाएरै आउँछु, तर घरमा भए पनि मलाई देऊ, तर मलाई मदिरा दिनबाट वञ्चित गर्न पाइँदैन। घरमै धाएर भए पनि पिउन पुग्छन्। त्यसैले त्यति आसक्ति बनाइन्छ, त्यो चिजै त्यस्तो छ। त्यसैले मायामा फसिसकेपछि निकाल्न धेरै गाह्रो छ। महाप्रभु भन्नुहुन्छ, हे परमात्मा, मेरा सबै भक्तहरूलाई सुन्दर साथलाई हवे काँडो मोजल थकी बुँदती कर ग्रहे। भवसागरमा यो मायाको किचरमा डुबिरहेको छ, तिनीहरूलाई निकाल्ने कृपा गरिस्यो परमात्मा। जलमे नाइए कोरे रहिए जागे माहे सुपन्न, यो जलबाट निकाल्नुहोस्।
यो माया मोहबाट निकाल्नुहोस्, हाम्रो आत्मालाई कल्याण गराइदिनुहोस्, आत्मालाई तृप्त गराइदिनुहोस्, हामीलाई यो मोहबाट निकाल्नुहोस्। हेर्नुहोस्, परमात्मालाई कति गाह्रो छ। कोही व्यक्ति हिलोमा फस्यो भने निकाल्न जाने मान्छे पनि त हिलोमा जानु पर्यो नि। निकाल्न जाने हिलोमा फस्दैछ कोही व्यक्ति, एकदम हिलोले यति यति गाडिसकेको छ भने हिलोमा डुबेको व्यक्तिलाई निकाल्न जानलाई पनि त हिलोमा पुग्नु पर्यो नि। परमात्मा पनि संसाररूपी हिलोमा निरुपमसा धरी सेती मनुष्यको रूप धारण गरेर आउनु भएको छ। चन्द्र नाम पुमाम लोके हरिसेती शुभाम गति। हाम्रो अशुभ कर्मलाई हटाउनको लागि, शुभ कर्म दिनको लागि परमात्माले मनुष्यको रूप धारण गरेर आइबक्सिनु भयो। मनुष्यको रूप धारण गरेर दिव्य ब्रह्मपुरस्य ब्रह्मद्वैतस्य वासना तासा मेका च परमा शुभगा सुन्दरी प्रिया मरुदेशे शुद्ध कुले निरुपंसा धरिसेती चन्द्र नाम पुमाम लोके हरिसेती शुभाम गति। आज शुभ गति दिनको लागि, अशुभ गति हटाउनको लागि हामीलाई मनुष्यको रूप धारण गरेर दिव्य ब्रह्मपुर धामबाट हे पार्वती, हे गौरी, हे शक्ति, हेर एउटा यस्तो चन्द्रमाको प्रतीक बनेर परमधामबाट, दिव्य ब्रह्मपुर धामबाट ब्रह्मको वासना भएर तासा मेका च परमा यो संसारमा यो मनुष्य लोक धारण गरेर धरतीमा आउनुहुनेछ र शुद्ध मरुदेशको शुद्ध कुलमा आउनुहुनेछ। चन्द्रमा जस्तै शीतलता दिने, यदादित्यं गतं तेज जगत भासयते खिलम यचन्द्रमसि यचाग्न तत्तेजो विधि मामकम। त्यो यस्तो शक्ति दिनलाई चन्द्रमा जस्तै शीतल दिनेवाला, सूर्यको जस्तो प्रकाश दिनेवाला त्यस्तो मनुष्यहरू धरतीमा आउँदै हुनुहुन्छ। परमात्माले मनुष्यको रूप धारण गरेर आउँदै हुनुहुन्छ। त्यसैले हे पार्वती, यस्तो कलियुगमा तिम्रो पनि जन्म होस् र कलियुगमा जो व्यक्तिको जन्म हुन्छ, जो मनुष्यले परमात्माको साधना गर्दछ नि, त्यो मनुष्यको आत्मा तरनतारन हुँदछ। त्यसैले आत्मा कल्याणको लागि, परमात्मालाई समर्पण हुनको लागि कलियुग नै चाहिन्छ। कलिर धन्य कलिर धन्य कलिर धन्य मुनीश्वर, कलियुगमा जन्मेको मनुष्य साह्रै भानी हुँदछ। त्यसैले कलियुगमा साधना गर्नुहोस्, परमात्माको भक्ति र रसमा निपूर्णता भएर अनन्य भक्तिमा लीन हुनुहोस्। एउटा भक्तिमा लागेपछि परमात्माले साथ दिनुहुन्छ, सहारा दिनुहुन्छ, सबै कार्य आफै सिद्ध भएरै जानेछ।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे, राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रन वनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रन वनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?